अहिलेका बच्चाले पनि ट्याबमा पढ्नुभन्दा कापी र कलममा नै म विश्वास गर्छु। त्यसले अरू नेगेटिभ इम्प्याक्टहरू गरिरहेछ। जस्तै त्यो हेऱ्यो भने स्क्रिन टाइम बढ्ने, डिजिटल मोबाइल हेर्न थाल्यो, उसले ल्यापटप हेर्न थाल्यो, टिभी हेर्न थाल्यो भने उसको ग्रोथलाई असर गर्छ।
पहिलाभन्दा अहिले बढी समस्या देखिएको चाहिँ कस्तो किसिमको समस्याहरू देखिएको छ बच्चामा?
अहिले बच्चामा त्यही हजुरले भने जस्तै म पनि सर्जरी गर्ने हुनाले कन्जेनाइटल एनोमली चाहिँ बढाएको छ। भनेको जन्मजात हुने, अब दिशा नहुने ठाउँ भनौँ न, पिसाबमा आउने ठाउँ, त्यही अहिले हामीले कुरा गरे अनुसारले एज फ्याक्टर, इन्भाइरोमेन्टल फ्याक्टरले त्यो धेरै देखिएको छ। किनभने डिटेक्सनको हिसाबले। अरू अहिले अर्को चाहिँ मेन्टल हेल्थ। मेन्टल हेल्थ अहिले त हाम्रै कतिजना डाक्टर साहबहरू त्यसको स्पेसलाइज भएर आइसक्नु भएको छ।
हो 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 हो।
मेन्टल हेल्थ अहिले जस्तै हामीले टिभीको कुरा गऱ्यौँ, मोबाइलको कुरा गऱ्यौँ, त्यसमा इस्यु देखिएको छ। किनभने पहिलाको र अहिले अलिक डिजिज प्याटर्न फरक छ। अब अहिले भनौँ न काठमाडौँ, पोखरा अथवा अलि मेन सहरहरूमा चाहिँ डाइरियाले मर्ने भन्ने छैन।
छैन, पहिला जस्तो छैन।
पहिला हैजा, पहिला चाहिँ अहिले पनि होला, अहिले पनि अब कतिजना त यो गर्मीले गर्दा बच्चा बच्चीहरू चाहिँ बिरामी भएर सिकिस्त भएर भएछ भने, तर त्यो प्याटर्न चाहिँ चेन्ज भएको छ। अहिले पोलियोको बिरामी त्यति धेरै देखिँदैन नि, पोलियोको थोर्पा खुवाउन थालेछन्, चिकन पक्स हराएरै गयो।
हो हो।
अब डाइरियाले नै तुरुन्तै मरेको भन्ने छैन, उसलाई अरू केही समस्या छ, हस्पिटल ढिलो पुग्यो, उसले समयमा उपचार पाएन भने त अलग्गै कुरा होला, नत्र पहिला चाहिँ हैजाले लैजा भने जस्तै त्यो चाहिँ अहिले छैन। त्यही
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। जस्तो अब अहिले कति ठाउँमा हामीले न्युजहरू सुनिरहेको हुन्छौँ, यो गर्मी महिनामा मात्रै होइन, अरू बेलामा पनि स्कुलमा विद्यार्थी चाहिँ एक्कासी बेहोस भएर ढल्यो अरे बच्चा। यो प्रब्लम हाम्रै मोरङकै एउटा स्कुलमा पनि आएको हामीले केही समय अगाडि थाहा पाएको थियौँ, आजभन्दा 4-5 महिना अगाडि होइन। बच्चा एक्कासी ढल्ने, केही नभइकन एक्कासी ढल्ने, बेहोस हुने, अलि समय पछाडि चाहिँ फेरि ठिक हुने, यो चाहिँ के कारणले गर्दा हुनसक्छ डाक्टर? यो विभिन्न न्युजहरू हामीले देखिरहेको हुन्छौँ नि।
अब त्यसमा डिपेन्ड गर्छ। अब जस्तै भने नि अहिले गर्मीको बेलामा ढल्यो भने मोस्टली डिहाइड्रेसनले उसको शरीरमा नहुने तत्त्व, त्यो बाहेक पनि अरू मनस्थितिको रोगहरू हुन सक्छन्। अब जुनमा जस्तै 5 वर्ष हो भने एपिलेप्सी भन्ने हुन्छ, चम्किने आउने, त्यो यदि उसलाई बनावटको रूपमै केही समस्या रहेछ अथवा मेन्टलमा अथुमा केही छ भने त्यस्तो कारणले नै हुनसक्छ। नत्र धेरै जस्तो बच्चाहरूको चाहिँ स्कुलमा लड्ने भनेको चाहिँ डिहाइड्रेसनले नै हो। पानीको तत्त्व कम भयो, शरीरमा पुगेन, उसले सबै इनर्जी गर्नु पऱ्यो, अनि शरीरमा तत्त्व नभएपछि चाहिँ अनि लड्ने। नत्र अरू डिजिजहरू हुन्छन्, अब त्यहाँ विभिन्न डिजिजहरू चाहिँ त्यो
स्पेसिफिक होला त्यो, नत्र नर्मली चाहिँ त्यो किसिमको आउन सक्छ।
नर्मल्ली चाहिँ त्यही हुन सक्छ।
ओके, त्यसमा आत्तिनु भन्दाखेरि पनि के हो भनेर पत्ता लगाएर त्यसको उपचारतिर लाग्दाखेरि चाहिँ बेटर हुन्छ होइन।
हजुर,
अब अहिले डिजिटल जमाना छ डाक्टर, अहिले होमवर्कै पनि ल्यापटपबाट ट्याबबाट होइन गराउने ट्रेन्ड आइसकिसक्यो। यो डिजिटल प्लेटफर्मले चाहिँ बच्चाको मस्तिष्कमा कतिको असर पार्छ?
मलाई सोचिन्छ भने म त यसमा विश्वास गर्दिनँ। जुन हामीले कपी कलमले नै पढेर हामी यहाँसम्म आयौँ, अहिलेका बच्चाले पनि ट्याबमा पढ्नुभन्दा कापी र कलममा नै म विश्वास गर्छु।
हजुर।
त्यसले अरू नेगेटिभ इम्प्याक्टहरू गरिरहेछ। जस्तै त्यो हेऱ्यो भने स्क्रिन टाइम बढ्ने, डिजिटल मोबाइल हेर्न थाल्यो, उसले ल्यापटप हेर्न थाल्यो, टिभी हेर्न थाल्यो भने उसको ग्रोथलाई असर गर्छ। हाम्रो जमानामा हामीले बरु अहिले पनि मलाई सोचिन्छ भने चाहिँ त्यही कापी कलम केही सर्टेन वर्षसम्म चाहिँ कापी कलम नै बेस्ट हो। त्यो स्क्रिन टाइम बढाउनु, किनभने बच्चाले हजुरले त्यहीँ पढ्न थाल्यो भने हजुर त्यहाँबाट गइसिन्छ, त्यसपछि उसले युट्युब हेर्न थाल्छ, उसले त्यसपछि रिल हेर्न थाल्छ, उसले अरू मुभी हेर्न थाल्छ, गाना सुन्न थाल्छ।
हो हो।
अनि गाना सुन्न थालेपछि उसले सबै आफ्नो most of the time energy त्यसमा लस गर्छ। अहिले त जमानामा खाना खाने बेलामा पनि त्यो बच्चालाई टिभी हेराएर खुवाउने, के अरे मोबाइल देखाएर खुवाउने, नत्र बच्चाले नखाने भन्ने छ।
हो हो। मोबाइल हेराएर
तर लङ टर्म इफेक्ट त त्यसलाई स्क्रिन टाइमले त असर गर्छ।
कार्टुन नदेखिकन उसले खाना खानै नबस्ने, अथवा उसको फेभरेट के छ त्यो नदेखाइकन उसले खाना खानै नबस्ने, यसले त धेरै प्यारेन्ट्सहरूलाई परिसान बनाएको अवस्था छ क्या। अझ त्यो मात्रै नभएर उसको मेन्टलमा नै अलिकति धेरै नै प्रेसर परेर बच्चा जिद्दी भइदिने, आवश्यकभन्दा बढी, बच्चा स्वभावैले जिद्दी त हुन्छ नै, तर आवश्यकभन्दा बढी जिद्दी भइदिने, भनेको नटेर्ने होइन, अटिजमको कुराहरू छ यहाँनिर।
हजुर,
सो योबाट कसरी बच्चालाई प्रोटेक्ट गर्ने डाक्टर, एउटा प्यारेन्ट्स पनि कसरी चलाख हुने यो कुरामा चाहिँ?
प्यारेन्ट्सले सबैभन्दा पहिला स्क्रिन टाइम कम गर्नुपर्छ। सकेसम्म बच्चालाई कुनै पनि माध्यमबाट नगर्ने।
त्यो स्क्रिन टाइम कम गर्न सक्यो भने धेरै हुन्छ। उसलाई अरू फिजिकल एक्टिभिटिज, उसलाई साइकल गर्न दिने, उसलाई खेलाउने, उसलाई पढ्दाखेरि भनौँ न कापी कलमले नै पढाउन थाल्ने र उसलाई अब कसैलाई त टिभी हुन्छ, मैले नहेर्नु भनेर भने स्क्रिन टाइम बाबु तिम्रो स्क्रिन टाइम यति हो भनेर स्पेसिफिक गरिदियो भने चाहिँ त्यसले सुधार ल्याउँछ, नत्र चाहिँ दुःख पाइन्छ, धेरै गाह्रो छ।
धेरै गाह्रो छ है। ओके। डाक्टर, एउटा बच्चालाई जन्मेदेखि जब उसको बाल्यकाल सकिँदैन त्यो बेलासम्म उसलाई हेल्दी वेमा हुर्काउनको लागि एउटा प्यारेन्ट्सले के के कुरामा ध्यान दिनुपर्छ?
एउटा बच्चालाई हुर्काउनलाई उसको सबै कुरा फिजिकल, मेन्टल भन्छ हाम्रो र इन्टेलेक्चुअल कुरा, त्यो तिनटैमा पहिला एउटा हेल्दी बच्चा जन्मिएको छ भने उसलाई न्युट्रिसन चाहियो। हामीले कसरी हुन्छ उसलाई न्युट्रिसन गर्नु पर्यो, हेल्दी बनाउनु पर्यो। त्यसपछि उसको पढाइ अथवा भनौँ उसको फिजिकल एक्टिभिटिजहरूमा हामीले ध्यान दिनुपर्छ। अब किनभने बच्चाको ग्रोथ त्यही अनुसारले नै हिसाब हुन्छ। र हाम्रो भाषामा भन्दा चाहिँ कस्तो भन्छ भने 5 वर्षसम्म चाहिँ तपाईँ एकदम स्ट्रिक्ट हुनुपर्छ। 5 वर्ष चाहिँ किनभने table manner, toilet manner सिकाउने त्यही बेला हो। 5 to इयर्समा चाहिँ तपाईँ सुपरभिजन गर्नुपर्छ। 10 वर्ष 10 वर्षपछि चाहिँ फ्रेन्ड हुनुपर्छ। त्यो हामीले मनस्थिति राख्यौँ भने चाहिँ I think बच्चाको ग्रोथ एकदम राम्रो हुन्छ। किनभने 5 वर्षसम्म उसलाई स्ट्रिक्ट रुल्स सिकाउनु पर्यो, टोइलेटमा गर्नुपर्छ, अलिकति हामी स्ट्रिक्ट भएर नियममा गरेन भने गाह्रो हुन्छ। 5 to 10 मा चाहिँ सुपरभिजन, बाबु तिमीले गरेको टोइलेट मिलेन है, ए यसो गर्नुपर्ने है, तिमीले लगाएको कपडा अब तिमीले आफ्नो कपडा आफै लगाउनुपर्छ, तिमीले आफैले पढ्नुपर्छ, स्कुलमा साइकल आफैले चलाउन खोज्नुपर्छ भनेर सपोर्ट गर्ने।
ओके।
त्यसपछि साथी ल तिमीले गरेको ठिक छ है, ल तिमी र म सँगै गरौँ भन्ने भयो भने चाहिँ मेरो विचारमा त्यो ग्रोथ अफ the child चाहिँ एकदम राम्रो हुन्छ।
ओके। जस्तो अब खानपिनकै कुरा गर्दाखेरि पनि कहिले कति बेला के खुवाउने भन्ने कुरामा पनि कतिजना अलिकति कन्फ्युज भएको हामीले पाइराखेका हुन्छौँ होइन। अब कसैले चाहिँ सानोदेखि नै नर्मल खाना नै, ठुलै मान्छेले खाने खाना नै मजाले खाइराखेको पनि पाउँछौँ। कतिले चाहिँ ठुलो भइसकिसकेपछि पनि उसलाई पुरा मिचेर खुवाउनु पर्ने अवस्था पनि छ। वास्तवमा साँच्चीकै उसको एज अनुसार चाहिँ हामीले कति समयसम्म उसलाई लिटो खुवाउने, त्यहाँदेखि कति समयसम्म चाहिँ नर्मल खाना खुवाउन सक्छौँ, अथवा माछा मासु कुन बेलादेखि चाहिँ खुवाउँदा बेटर हुन्छ डाक्टर?
अब मलाई सोध्नुहुन्छ भने चाहिँ म स्ट्रिक्ट 6 मन्थसम्म ब्रेस्ट फिडिङ भन्छु, 5 मन्थ्स 6 मन्थसम्म स्ट्रिक्ट ब्रेस्ट फिडिङ भएन भने मात्र सप्लिमेन्ट गर्ने, त्यसपछि लिटो खुवाउने, घरकै लिटो खुवाउने।
हजुर।
7-8 महिना भएपछि अनि अलिअलि अरू कुराहरू मेस गर्ने, त्यही भातलाई भनौँ न आलु खुवाउने, त्यो साग हाल्ने, त्यसपछि 9-10 महिनापछि त्यसपछि चाहिँ नर्मल्ली माछा मासु अथवा हुन्छ नि त्यसलाई मेस गर्दै स्लोली उसको ग्रोथ अनुसारले उसले त्यसलाई प्यालेटेबल भन्छ, उसले खान सक्ने हिसाबले खुवाउनुपर्छ र ब्यालेन्स डाइट चाहिँ एकदम याद गर्नुपर्छ। जुन जुन उमेरमा भए पनि उसले खाँदाखेरि किनभने उसको शरीरलाई ग्रोथ गर्न त प्रोटिन चाहियो नि, उसले मस्तिष्कलाई काम गर्न त प्रोटिन चाहियो। हामीले भात मात्रै खुवाएछ, एडल्टको जसरी भात मात्रै खाएछ भनेर त भएन, त्यसलाई मिल्ने दाल हुनु पऱ्यो, साग हुनु पऱ्यो, त्यसलाई हुने गेडागुडी हुनु पऱ्यो, त्यसपछि बल्ल ब्यालेन्स डाइट हुन्छ।
ओके। ओके। अब जस्तो एउटा बच्चा हुर्किँदैछ होइन, अब प्यारेन्ट्सलाई पनि त्यही किसिमले नै उनीहरू मेन्टल्ली त प्रिपेयर भइरहेको हुन्छ, तर कतिपय अवस्थामा चाहिँ यो मेरो बच्चाले खाइदिँदैन, अब यो अलि ठुलो भयो यसलाई चाहिँ छोडिदिँदा पनि हुन्छ, केही हुँदैन भन्ने खालको मानसिकता पनि छ। त्यसले गरेर चाहिँ पछि असर पार्छ कि पार्दैन डाक्टर?
अफकोर्स पार्छ, किनभने पोषण त एकदम इम्पोर्टेन्ट कुरा हो। बच्चा बच्ची मलाई सोध्नुहुन्छ भने 10 वर्षसम्म त अन्डर सुपरभिजनै खुवाउनुपर्छ, तिमीले यो खानुपर्छ, यो खानु हुँदैन, यो खायो भने यो फाइदा हुन्छ भनेर खुवाउनुपर्छ। अब उसले खाँदैन भने उसले एउटा चिज नखाला तर त्यसमा पाइने तत्त्व अर्कोबाट खोजेर भए पनि ल्याएर खुवाउनुपर्छ।
ओके। तपाईँको यो यति लामो समयको यो क्षेत्रमा अनुभव अनुसार चाहिँ पहिलाभन्दा अहिले बढी समस्या देखिएको चाहिँ कस्तो किसिमको समस्याहरू देखिएको छ बच्चामा?
अहिले बच्चामा त्यही हजुरले भने जस्तै म पनि सर्जरी गर्ने हुनाले कन्जेनाइटल एनोमली चाहिँ बढाएको छ, भनेको जन्मजात हुने, अब दिशा नआउने ठाउँ भनौँ न, पिसाबमा आउने ठाउँ, त्यही अहिले हामीले कुरा गरे अनुसारले एज फ्याक्टर, इन्भाइरोमेन्टल फ्याक्टरले त्यो धेरै देखिएको छ, किनभने डिटेक्सनको हिसाबले। अरू अहिले अर्को चाहिँ मेन्टल हेल्थ। मेन्टल हेल्थ अहिले त हाम्रै कतिजना डाक्टर साहबहरू त्यसको स्पेसलाइज भएर आइसक्नु भएको छ।
हो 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 हो।
मेन्टल हेल्थ अहिले जस्तै हामीले टिभीको कुरा गऱ्यौँ, मोबाइलको कुरा गऱ्यौँ, त्यसमा इस्यु देखिएको छ। किनभने पहिलाको र अहिले अलिक डिजिज प्याटर्न फरक छ। अब अहिले भनौँ न काठमाडौँ, पोखरा अथवा अलि मेन सहरहरूमा चाहिँ डाइरियाले मर्ने भन्ने छैन,
छैन।
पहिला जस्तो छैन।
पहिला हैजा, पहिला चाहिँ अहिले पनि होला, अहिले पनि अब कतिजना त यो गर्मीले गर्दा बच्चा बच्चीहरू चाहिँ बिरामी भएर सिकिस्त भएर भएछ भने, तर त्यो प्याटर्न चाहिँ चेन्ज भएको छ।
उहुँ, उहुँ,
अहिले पोलियोको बिरामी त्यति धेरै देखिँदैन नि, पोलियोको थोर्पा खुवाउन थालेछन्, चिकन पक्स हराएरै गयो।
उहुँ, हो, हो। उहुँ, उहुँ,
अब डायरियाले नै तुरुन्तै मरेको भन्ने छैन, उसलाई अरू केही समस्या छ, हस्पिटल ढिलो पुग्यो, उसले समयमा उपचार पाएन भने त अलग्गै कुरा होला, नत्र पहिला चाहिँ हैजाले लैजा भने जस्तै त्यो चाहिँ अहिले छैन।
उहुँ, उहुँ, उहुँ।
त्यही भएर प्याटर्न चाहिँ चेन्ज भएको छ,
ओके, समयअनुसार नै बेग्लै बेग्लै किसिमका रोगहरू थपिँदै आएका छन्।
थपिँदै आएको छन्।
ओके, हुन्छ, अब हामी अन्तिम अन्तिममा छौँ डाक्टर, मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको केही छ?
एउटा कुरा चाहिँ मलाई एकदम मनमा खट्किराखेको कुरा चाहिँ यो अन्डकोषको छ।
ओके। उहुँ, उहुँ,
अन्डकोषको चाहिँ यो विगत 6 वर्षमा मैले यति धेरै अन्डकोषको समस्या देखेँ, किनभने मलाई अलिकति दुःख लाग्ने, हाम्रो अहिले प्रत्येक चोक चोकमा आइभीएफ सेन्टर छन्, किनभने बच्चा बच्ची नभएर भएछ।
उहुँ, हजुर। उहुँ, उहुँ, उहुँ। हो, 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 हो।
अनि हाम्रो जनमानसमा बच्चा जन्मेपछि त्यो बच्चाको अन्डकोष त्यो ठाउँमा छ कि छैन भनेर अहिले पनि हेर्ने चलन छैन, अथवा हेरे पनि छैन भने चाहिँ मानसिकता के छ भने अलि पछि लैजाउँला डाक्टरकोमा अनि पछि अपरेसन गरौँला अथवा भगवान्ले त्यसलाई तल झार्देला भन्ने अहिले पनि मानसिकता छ।
उहुँ, ओके। उहुँ, उहुँ। छ।
तर मान्छेलाई म हजुरको कार्यक्रमतर्फ के भन्न चाहन्छु भने 6 महिनासम्म झरेन भने कृपया तपाईँहरूले हामीलाई लिएर आउनुहोस्, अहिले त केयरलेस नगर्नुहोस्।
उहुँ, उहुँ। केयरलेस नगर्नुहोस्। उहुँ,
त्यो किनभने दुःख कस्तो लाग्छ भने टिचिङमा आउँदाखेरि मान्छे ढिलो भएर कोही 6 वर्षमा आउनुहुन्छ, कोही 10 वर्षमा आउनुहुन्छ, कोही 15 वर्षमा आउनुहुन्छ, जुन बेलामा चाहिँ त्यो अन्डकोष बचाउनै सकिँदैन होइन।
उहुँ,
अब त्यो टाइममा लिएर आइदिनु भयो भने 6 महिना 9 महिनामा हामीले त्यसलाई झारिदिन सक्यौँ भने उसको एउटा पछिको लाइफ त राम्रो भयो नि, त्यसको आउटकम त 95% छ।
उहुँ। हो, हो। उहुँ, उहुँ,
6 महिना 9 महिनामा झार्यौँ भने त्यो अन्डकोषले पछि काम गर्छ, होइन भने त फेरि के हुने भयो, यो अहिले आइभीएफले यसै पनि ठुलो बिजनेस गराएछ होइन, हाम्रोमा साइकोलोजिकल यति ट्रमा बनाएछ, हजुरले भेट्नु भएको छ कि छैन, आइभीएफले बच्चा नभएर जुन हुन्छ नि समस्या, त्यसमा अझै जन्मिँदाखेरि दुईवटा अन्डकोष छ, तर बिचरा हामीले त्यसलाई उपचार गर्न सकिएन र भविष्यमा उसको बच्चा बच्ची हुन गाह्रो भयो भने त्यसले तनाव दिन्छ।
उहुँ, उहुँ। हो, हो। उहुँ, उहुँ, उहुँ। हो, हो। उहुँ, उहुँ। हजुरले त्यो भनेको कुरा अलिकति मलाई त्यो क्लियर हुन मन लाग्यो। आइभीएफले त्यो समस्या आउँछ कि कस्तो के छ त्यो?
होइन, आइभीएफसँग समस्या छैन, मैले जोड्न खोजेको मात्रै।
हजुर। ए ए ओके।
आइभीएफ भनेको बच्चा बच्ची नहुने, सधैँ महिलामा समस्या हुन्छ भन्ने त छैन, पुरुषमा नै हुनसक्छ।
छैन, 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 राइट। अँ।
मैले भन्न खोजेको त्यो 9 महिनामा अन्डकोष तल झार्नुपर्नेमा मैले 10 वर्षमा त्यो अन्डकोष तल झाऱ्यो भने त्यो अन्डकोषले त्यति राम्रो काम गर्दैन, पछि उसलाई बाउ बन्नलाई समस्या हुन्छ।
उम्। हो, गर्दैन, गर्दैन। उहुँ, उहुँ।
मैले चाहिँ किनभने मेरो विभागबाट भनेको, मैले आइभीएफसँग भनेको त किनभने मान्छेलाई यसै पनि इन्फर्टिलिटी छ भनेपछि त अर्को एउटा फ्याक्टर थपियो, जुन कुरा करेक्सन गर्न सकिन्छ, जन्मेपछि करेक्सन गर्न सक्नेलाई हामीले चाहिँ के गरौँ, अझ बढुवा दियौँ।
अँ। अँ, हो, हो। अहँ। अहँ। ओके।
म यता बच्चा बच्चीको सर्जन भएको हिसाबले कृपया जतिजनाले पनि सुन्नु भएको छ, जन्मिएपछि आफ्नो बच्चा बच्चीको जेनेटेलिया, दिशा गर्ने ठाउँ, पिसाब गर्ने ठाउँ, थोट, शरीरमा कुनै दागहरू छन् कि, कुनै स्वेलिङहरू छन् कि, त्यो चाहिँ कृपया चाँडै हेर्नुहोस् भन्छ भने।
अँ। उहुँ। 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 ओके, हजुरले भने चाहिँ जस्तो अब एज भनौँ अथवा हाम्रो लाइफस्टाइल भनौँ, त्यसले गर्दाखेरि बच्चा नहुने समस्या धेरै नै भइरहेको छ। तीमाथि बल्ल बल्ल भयो भने पनि फेरि सानो समस्यालाई हामीले केयरलेस गर्दाखेरि चाहिँ उसको फ्युचरमा धेरै ठुलो असर पार्छ। त्यो किसिमले अब जो अभिभावक हुनुहुन्छ अथवा जो प्यारेन्ट छ उहाँहरूले चाहिँ एकदमै ध्यान दिनु पर्यो भन्ने कुरा होइन त?
एक्ज्याक्टली हो। हस्,
ओके, हुन्छ डाक्टर साहब, अब हजुरको अमूल्य समय र संवादको लागि हामी धन्यवाद दिँदै अब हामी छुट्टिन चाहन्छौँ। अन्तिममा तपाईँको शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरलाई धन्यवाद, यहाँ आएर कमसेकम मेरो मनका कुरा राख्न दिनुभयो।
हजुर।
यो भिडियोले केही धेरै मानिसहरूलाई चाहिँ अवश्य अवेरनेस गराउँछ र यस्ता कार्यक्रमहरू गर्दै गर्नुहोला, मेरो त्यही शुभकामना छ।
हजुर। हुन्छ, हस्, thank you so much.
हस्।
हस्, thank you.